हेलो दर्शन नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूलाई। आज भने वैशाख महिनाको 31 गते, मतलब अब दोस्रो महिना भोलिदेखि सुरु हुनेछ र यति बेला तपाईँहरूले यो सिन देखेर पनि थाहा पाइसक्नुहोला। यति बेला भने म यो बेलुकीको पखमा आएको छु हाम्रो श्रम संस्कृति पार्कको गेटमा र यहाँ देख्न सक्नुहुन्छ यो साइडमा रहेका विभिन्न दाताहरूले विभिन्न समयमा विभिन्न ठाउँबाट दिनुभएका र यो ठाउँमा सजाइएको अथवा उहाँहरूले आफ्नो एउटा पितृ आत्माको लागि चाहिँ यहाँनिर राखिदिनु यो भनेर दिइसकेको कुराहरू यो राखिएको यो एउटा गार्डनको सुरुवाती भएको ठाउँमा इन्ट्रान्सको अगाडि यति सुन्दर फुलहरू फुलिरहेको तपाईँले देख्न सक्नुहुनेछ। विभिन्न न्युज पोर्टलहरूका माध्यमद्वारा, विभिन्न च्यानलहरूका माध्यमद्वारा तपाईँहरूले देखिराख्नै भएको छ यहाँको दृश्य परिदृश्यहरू, हर दिनको अपडेटहरू। यद्यपि म चाहिँ भने आज निकै लामो समयको पश्चात म आज उपस्थिति रहेको छु र म तपाईँहरूलाई हामीले काम गरेका, हामीले बनाएका ठाउँहरू कस्ता भएका छन् भन्ने बारेमा थोरै थोरै तपाईँहरूलाई जानकारी दिनका लागि र यहाँका केही दृश्यहरू कैद गर्नका लागि म आएको छु। तपाईँहरूलाई अलिअलि म देखाउनेछु र यहाँबाट यो गेटबाट भित्र हामी जानेछौँ र हामी तपाईँलाई देखाउनेछौँ है त। यहाँनिर रहेको छ टिकट काउन्टर, तपाईँले देखिहाल्नुभयो इन्ट्रान्स यताबाट छ र म यता इन्ट्रान्सभित्र आइसकेको छु। यहाँनिर तपाईँको 20 रुपियाँको टिकट लाग्दछ र यहाँभित्र रोजन आर्टद्वारा यो बनेको ठाउँ कस्तो छ त तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न आकृतिमा बनेका यो यहाँ तपाईँले ढोल, च्याब्रुङ, च्याब्रुङ हो कि ढोल हो? च्याब्रुङ होइन? ल, यहाँनिर तपाईँले च्याब्रुङ देख्नुभयो। यहाँनिर हामीहरू चाहिँ यो चाहिँ हलो जुवा, आजकलको जमानामा हाम्रा नानी बाबुहरूले हलो जुवाहरू बिर्सिसकेका छन् र हाम्रो जुन चाहिँ विज्ञान र प्रविधिका कारणले गर्दाखेरि यस्ता हाम्रा पौराणिक अथवा पुराना चिजहरू भुल्दै गएको हुनाले यहाँनिर आएर हामीले हाम्रा छोराछोरीहरूलाई हाम्रो खेती किसान अथवा कृषकहरूले अझै पनि भनौँ न भौगोलिक हिसाबले अलिकति अप्ठ्यारो ठाउँहरूमा जहाँ मेसिनहरू जान सक्दैन त्यस्ता ठाउँहरूमा यसरी नै खेती किसान गरिरहेको छ भन्नका लागि हामीले केही शिक्षाहरू यहाँबाट दिन सक्छौँ। यो हलो, यसलाई अनौ भन्छ क्यारे, यसलाई समग्रमा हलो, यो चाहिँ भनेको यसलाई हरिस भन्छ, यो लामो परसम्म गएकोलाई, त्यो परको त्यो ठेडी भइहाल्यो र यसलाई फेसो, अनि यो भनेको सोइलो जुवा हो, पुरैलाई जुवा, यसलाई सोइलो भन्छ। यहाँ गोरुको काँध राखिन्छ र यहाँ हलुडोमा यो माथिको अड्काएर चाहिँ हामी जोतिन्छ। र यहाँ तपाईँले देख्नुभयो, यहाँ तल चाहिँ अन्जुलीमा फुल देख्नुभएको छ, त्यो भनेको welcome भनेको हो भने यहाँनिर तपाईँले ढोल या च्याब्रुङ देखिरहनु भएको छ। यो भनेको हाम्रो सांस्कृतिक एउटा बाजा हो जसको बारेमा मैले धेरै बताउनु नपर्ला। र यसै गरी यहाँनिर पहाडहरूमा पहिले पहिले बाँसलाई काटेर त्यसको खप्टा बनाएर चाहिँ यसरी छानाहरू लगाउने गरिन्थ्यो। तिनै बाँसको आकृति रोजन, हाम्रो आदरणीय सर रोजन सरले यो त्यसको आकृति दिनुभएको। वास्तवमा यो बाँसको खपटा नभइकन यो चाहिँ फाइबर हो, त्यो फाइबरबाट बनेको हो। यो एकदमै स्ट्रङ छ। यसरी यहाँनिर फेरि तपाईँले देख्न सक्नुहुन्छ यो ढाक्रे जसले ठुलो भारी बोकिरहेको हामीले देख्न सक्छौँ। आजभन्दा करिब मेरै पालामा पनि मैले पनि आफूले धेरै पटक यो ढाकर बोकेको अनुभव छ मसँग। किनभने जुन बेलामा चाहिँ पहाडहरूमा खोटाङ, भोजपुर, पाँचथर, तेह्रथुम यस्तो ठाउँहरूमा चाहिँ नुनहरू तेलहरू बोकेर लानु पर्थ्यो, त्यसका लागि ढाकर र तक्माहरू को सहायताले बोकिन्थ्यो र चाहिँ हाम्रा पुर्खाहरूले यही बाटो हुँदै यसै गरी भारीहरू बोकेर ढाकर तक्मा आफ्नै खाने चलाउने सम्पूर्ण चिजहरू यसरी बोकेर चाहिँ भारी बोकेर गइन्थ्यो। त्यही आज इतिहास बनेको छ। आजका हाम्रा साना नानी बाबुहरूले त्यति बेला पुर्खाले गरेका कामहरू, पुर्खाले भोगेका भोगाइहरू र पुर्खाले खाली खुट्टामा बोकेका गरुङ्गो भारीहरूका बारेमा कल्पना गर्न सक्दैनन्, तर हामीले यस्ता इतिहासहरूबाट सिकाउन पढाउन सकिन्छ। हिजो अस्ति भर्खरैदेखि मात्रै थुप्रै कुराको परिवर्तन आएको छ यो देशमा। तिनी परिवर्तनहरू कसरी आए, कसरी भए भन्ने कुराहरू अलग पाटोको बहसको विषय बन्न सक्छ, बहसका पाटो बन्न सक्छ। तर यहाँनिर त्यो जमानाको त्यो चिजहरूलाई यसरी साँच्चै नै एउटा मूर्तिको रूपमा अथवा एउटा कलाको रूपमा प्रस्तुत गरिएको छ। यसलाई पनि हामीले त्यसरी देखाउन र देख्न अथवा भावी पुस्तालाई अथवा यो जेनेरेसनलाई हामीले सम्झाउन सकिन्छ। हाम्रो यो ढाका र तकमाको कहानीहरू त्यति लामो युगको भएको छैन, छोटै छ तर ग्याप भएको छ। त्यसलाई हामी त्यो ग्यापलाई भर्न सकिन्छ। यसरी यो श्रमदाता चौतारी भनिन्छ यहाँनिर। र यो चौतारीमा यहाँनिर चाहिँ विशेष गरी रुख रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ, हरियो वन नेपालको धन हो भन्नका लागि यहाँनिर रुख रोपिएको, रोप्दै गरेको एउटा आकृति बनाइएको छ। र त्यहाँ पछाडि तपाईँले ड्रागनको एउटा टाउको देखिरहनु भएको छ। त्यहाँबाट चाहिँ पानी आउँछ, त्यहाँ चाहिँ पानी, खानेपानी आउँछ, त्यो हो। र यहाँनिर यो मेन उसमा निस्किनको लागि चाहिँ इन्ट्रान्स गरिएको छ। यहाँनिर यो खालको एउटा आकृति दिएको छ, साह्रै नै कलात्मक छ। र यो वाबुक सिन्डो पनि हो। र त्यसै गरी यहाँनिर तपाईँले देखिरहनु भएको छ यो डस्टबिन, एउटा रुख जो छ रुखको आकृति दिएर यसलाई डस्टबिन बनाइएको छ। र यो चौतारामा चाहिँ यहाँनिर यो मेरो पनि बाजे बोजूको नाममा, हुन त उहाँहरूको अरू ठाउँतिर पनि फलैँचाहरू छन्, त्यही पनि यो श्रम संस्कृति पार्क जस्तो विश्वको चर्चाको शिखरमा रहेको अथवा विश्वको ध्यान केन्द्रित भइरहेको यो ठाउँमा मैले पनि, हामीले पनि हाम्रा बाजे बोजूको चाहिँ एउटा सानो चौतारी, टोटली अर्ग्यानिक, यो ढुङ्गा नै हो, यो कुनै अरू केही होइन, ढुङ्गाकै उसबाट चाहिँ बनेको चौतारी राखेका छौँ एउटा स्मृतिका लागि भनेर यो चौतारीमा। र यहाँ तपाईँले देखिराख्नु भएको छ विभिन्न आकृतिमा रहेका यी फलैँचाहरू, यी फलैँचाहरू को माथिको सेपहरू र साइजहरू विभिन्न तरिकाका छन्। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, कतै यो भालेको शिर छ भने कतै इगलको, कतै बाघको, कतै केहीको, कुनै न कुनै चिजको रहेको छ। यो वरिपरि नै त्यसरी रहेको तपाईँले देख्न सक्नुहुन्छ। यो सबै आफ्नो एक एकजना व्यक्तिहरूले यो गर्नुभएको र उहाँहरू को को हुन् भन्ने बारेमा उहाँहरूको डिटेलहरू यसरी चाहिँ राखिएको छ यहाँ सबैमा। यो एकदमै कलात्मक तरिकाले बनेको सुन्दर ठाउँ हो। यो श्रम संस्कृति आफैमा पनि एउटा संस्कार सिकाउने र कुनै इतिहास सिकाउने अथवा कुनै न कुनै ज्ञान दिने, यसलाई हरेक तरिकाको एङ्गलले हेर्न सकिन्छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ हाम्रो श्रमदान सुरु भए पछाडि हामीले यहाँनिर यो पाइपको लागि धेरै नै वर्ल्ड रेकर्ड अफ बुकमा पनि रेकर्डेड भएका कोका खानेपानी भगवान मा हामीले गरेको एउटा कामको कारणले गर्दा खेरि साँच्चै नै विश्वको ध्यान केन्द्रित भएको थियो र रेकर्ड अफ वर्ल्ड बुकमा नाम पनि दर्ज भएको थियो धरान उपमहानगरपालिकाको। त्यसैको प्रतीकात्मक रूपमा पाइपहरू कसरी बोकिएका थिए, के भएका थिए भन्ने कुरालाई यहाँनिर देखाउने कोसिस गरिएको छ र यसको अन्य बाँकी भागहरू उद्घाटन गर्न बाँकी रहेको छ। र यसरी हामीले बोकेका पाइपहरू यिनै हुन्। तपाईँहरूले प्रत्यक्ष रूपमा पाइप तान्नु जानुभएको छैन भने यहाँनिर श्रम संस्कृति पार्कमा यो ठाउँमा श्रम चौतारीमा तपाईँले सक्नुहुनेछ। यो जम्मा जम्मी 2 मिटरको होला यो पाइप अहिले यहाँनिर सानो, तर यसको फुल साइज भने हाम्रो 6 मिटरको हुने गर्दछ। र यो कतिको वजनदार हुन्छ भन्ने कुरा तपाईँहरूले यहाँनिर आएर यसो उचालेर पनि हेर्न सक्नुहुनेछ। यसको 3 गुणा ज्यादा लामो पाइप कति गह्रौँ होला, तैपनि अनकाउन्टर भिडहरूमा तान्नु पर्दा कति गाह्रो हुन्छ भन्ने बारे आफैले कल्पना गर्न सक्नुहुनेछ। विभिन्न प्रजातिका विभिन्न फुलहरू फुलिरहेका छन्। एउटा बगैँचा बनेको छ। आजभन्दा करिब 4-5 वर्षको अगाडि त्यति टाढोको विषय पनि होइन, यो ठाउँहरू कस्तो थियो भन्ने कुराहरू यहाँका प्रत्यक्षदर्शीहरू हामीहरू नै रहेका छौँ। तपाईँ हामी नै हो, यहाँ हामीले सोच्नै नसक्ने खालको एउटा भिन्नता आज पाउन सकिन्छ। अब म यहाँबाट यता लाग्ने कोसिस गर्नेछु। यहाँ तपाईँले देखिरहनु भएको छ एकदम सुन्दर घर बनेको छ यो। र यहाँनिर चाहिँ एउटा चौतारीको रूपमा देख्न सकिन्छ। र यो चाहिँ याक्थुङ पार्टी भनेर भनिएको छ। यहाँ चाहिँ विशेष के हुन्छ भन्ने कुरा भन्दा पनि यो चाहिँ एउटा पार्टीका रूपमा, पार्टी भन्नाले कुनै राजनैतिक दलको कुरा होइन, पार्टी भन्नाले चाहिँ पार्टी पौवा, कुनै मृत आत्माको लागि चाहिँ बटुवाहरू विश्राम गर्ने, आराम गर्ने एउटा पार्टी पौवाको रूपमा चाहिँ राखिने एउटा पार्टी। साह्रै नै सुन्दर, साह्रै नै चिटिक्क परेर एकदमै सुन्दर रहेको छ। यहाँनिर हामी गर्मी हुँदा शीतल र झरी पर्दा यहाँनिर चाहिँ ओत लाग्ने ठाउँको रूपमा हामीले प्रयोग गर्न सकिन्छ। र यसरी यो बाटो एकदमै सुन्दर बनिरहेको छ। हामी अब भने यता गोर्खा चौतारीतिर जानेछौँ र यहाँबाट उकालो जाने भने हाम्रो मौन्त क्षेत्र पर्दछ र यहाँबाट हामी जाउँ र हामी माथिको डाँडासम्म पुग्ने कोसिस गर्नेछौँ। साँझ परिसकेको छ, त्यही पनि कति बिहान छ, हामी त्यहाँसम्म जानेछौँ है त। यसरी भौतिक संरचनाहरू पूर्वाधारहरू बनिरहेको छ एकदमै। र गोर्खा चौतारी विशेष गरी गोर्खा वेलफेयर स्किम भनिन्थ्यो अथवा गोर्खा वेलफेयर टिमले यो गरिरहेको कामहरू अत्यन्तै राम्रो छ। तपाईँहरूले विभिन्न मिडियाहरूमा देखिसक्नु भएको छ र यो छिट्टै नै यसको काम सकिँदैछ र यो साह्रै सुन्दर हुनेछ। यसले पनि यी सुन्दरताहरूमध्ये अर्को एउटा सुन्दरता थप्नेछ र सबैभन्दा आकर्षणको रूपमा, सबैभन्दा त नभनौँ तर एउटा अर्को आकर्षणको अध्यायको रूपमा यो गोर्खा चौतारी पनि रहनेछन्। यहाँनिर जम्मा 3वटा गोर्खाहरूको संलग्न रहेको छ। ब्रिटिस गोर्खा, इन्डियन गोर्खा र चाहिँ तपाईँको सिङ्गापुर गोर्खा। यसरी चाहिँ यो बनिरहेको अवस्था छ। यो कन्स्ट्रक्सन यसरी भइरहेको छ अझै पनि भवनहरू। हाम्रो क्याप्टेन साहबहरू आउँदै हुनुहुन्छ। नम्बर सर नमस्कार। ल हाम्रो इन्जिनियर डम्बर सरसँग घुम्ने त यो खालि भिडियो मात्रै हेरेर मैले पनि। ओहो है,
भोलि तोप राख्ने प्लान छ यहाँ। अब लाइनले यो धोका दियो हामीलाई।
ए हजुर, काम यसरी धमाधम बनिरहेको छ।
ओहो,
सर यहाँ चाहिँ यो भुइँमा चाहिँ के हुन्छ सर यता ल? यो
भुइँमा त त्यो हरियो बेन्चहरू हुन्छ, पुरै बेन्च, बिचमा पल्टन बिहा गऱ्यो भने
ए बेन्चहरू हुन्छ त्यहाँ? ए यतातिर। अनि यो माथि चाहिँ केही हुन्छ सर कि यत्तिकै हो?
ऊ त्यो 13वटा साइड छ होइन, प्रिजम 13वटा छ नि त।
अँ ए हजुर हजुर।
13वटामा 13जना भिसीहरू हुन्। 13जनाको भिसीको त्यहाँ त्यो के भन्छ प्रोजेक्ट फोटोहरू राखिन्छ क्या त्यहाँनिर पाटा 13 पाटा।
ए यो पाटा पाटामा, 13 पाटामा।
अनि खुकुरी स्ट्यान्ड 4वटा हुन्छ माथि।
ए
माथिल्लो विश्वयुद्धमा जितेको भिसीहरू गजै भले एकजना अगम सिंह राई, के भन्छ हौ, रामबहादुर लिम्बू बेघा, तिनीहरू हो क्या।
ओहो, भिक्टोरिया क्रस पाउने भिसीहरूको चाहिँ।
तुलबहादुर पुन भन्नेहरू थियो नि त, तिनीहरू हो।
ए अहिले जिम्दाहरू हुनुहुन्छ उहाँहरू कि एउटै छैन है?
एउटै छैन नि, अन्तिम बाँच्ने भनेकै रामबहादुर लिम्बू हो। हिजो अस्ति खस्यो उहाँ एक वर्ष अगाडि।
हुनुहुन्छ अहिले? ए ल हत्तेरी है।
दमकमा बसोबास गर्नुहुन्छ। उहाँको नाममा माथि त्यो आरएच भवनै उहाँको नाममा छ नि, रामबहादुर लिम्बूको नाममा।
ए ठिकै ठिक, त्यो मजा।
गोराहरू आउँदा नि साप भनेर बोलाउँथ्यो, निकै ठुलै हुँदो रहेछ कि पल।
ए है,
ठुल्ठुलो राजदूतहरू आउँदा नि साप भनेर बोलाएपछि त ठुलै होला नि
ठुलै हुँदो रहेछ।
होइन?
जस यसरी बनिरहेको छ। जस विश्वयुद्धमा लड्दाखेरि पाएका भिसीहरू 13जना नेपाल अधिराज्यभरिमा 13जना हुनुहुँदो रहेछ। उहाँहरू जिम्दा भएको, जिम्दा कोही पनि हुनुहुन्न, एकजना पोहोरसम्म हुनुहुन्थ्यो अरे, पोहोर बित्नुभयो भन्ने जो छ। र 13वटा भिसीहरूको उहाँहरूको चाहिँ यहाँ फोटोहरू राखिने र उहाँहरूको एउटा के भन्छ परिचय राखिने ठाउँ रहेछ यहाँनिर।
बोथ साइड छ नि त, आइडेन्टिटी भनेकै त्यही हो नि। यस्तो मुला जसले पनि बनाइहाल्छ, तर यो खुकुरीको लोगो यता र यता छ, बोथ साइड,
ए ए ए हो रहेछ है।
यता र उता छ बोथ साइड, उता पल्लोपट्टि पनि छ नि त।
क्रस खुकुरी यतापट्टि नै है। बोथ साइडमा चाहिँ गोर्खाको चिन्ह राखिएको रहेछ, सबैतिर त्यही चिन्ह राखिएको रहेछ।
बनाउने हो नि, बनाउनु पर्छ। त्यो यहाँ बेन्च, त्यो फलाइचा बसिन्छ यहाँ, त्यहाँ फलाइचा, यहाँ एउटा फुल, रोप्नु पर्यो नि फुल, त्यसको मुनि यो।
फलै छ हजुर। भनेपछि सिङ्गापुरको यहाँनिर हिस्ट्री यहाँनिर हुने भयो, त्यहाँनिर चाहिँ भनेको ब्रिटिस र
ब्रिटिसको महिला चौतारी त्यो, सिङ्गापुरको महिला सम्मान चौतारी त्यो, इन्डियाको उता उतै छ।
ए यो पनि अलग अलग।
सिमेट्रिक रोमा मिलाउनु परेन,
अच्छा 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 है,
1 देखि 5 आउँछ
हो सही है,
1 5 आउँछ।
कि के हो सर?
बडो इन्ट्रेस्टिङ पो रहेछ त है।
ठिकै हो।
हो तरिका
ठिक होइन माथि पनि
कस्तो थियो टाउको? 20 केजीको छ यो टाउको,
यो सर,
आमामामा
ऊ त्यो पनि 21 केजीको छ त्यो बालुस्टर।
यो के को हो सर यो खासमा?
अरे सबै सिमेन्टी नि।
सिमेन्टको है। ए
यो खुट्टा 81।
21, 22, 23 थियो, सुक्दाखेरि अलिक घट्यो।
ए
यो चाहिँ सर आफै यिनीहरू आफै यतै बनाउनु भएको होला होइन कि?
अरे यस्तो त यो महावीर पुनले के रिसर्च गरिरहेको थियो र? हामीले कतिचोटि रिसर्च गरेर बालुस्टर निकालेको,
आमा है रिसर्च।
गाह्रो रहेछ रिसर्च गर्नु। र पो सरकारले लगानी गर्दैन रहेछ, 1 रुपियाँ आउँदैन।
त्यही त है।
जहाँ कमिसन आउँछ त्यहाँ चाहिँ पो लगाउनु पर्ने रहेछ हौ, त्यो पो हो जस्तो लाग्यो।
लगानी कसरी होइन, लगानी कसरी गरोस् त बिचरा, आफै बसेर गर्नुपर्छ।
त्यही भ्रष्टाचार धेरै गर्नुपर्छ र नै नगरेको होला नि।
राम्रो काम गर्दै गर्दैन, राम्रो काम त गर्दै गर्दैन।
ल अनि
यहाँनिर सानो ब्रिज बनिरहेको रहेछ भर्खरै।
यसको मुनमुन फेरि धेरै छ यहाँ त। अब यो त सर्ट हो, तपाईँको रोलर र हिन्ज हुन्छ यहाँनिर।
हजुर
तपाईँको उता तम्बरको पुल तर्नु भएको छ छैन?
अँ माथिको अँ परेको छ।
अँ त्यो मूलघाटको मुनि एकपट्टि चक्का हुन्छ।
अँ ए हो र सर?
अरे त्यो त खतरा हो नि त। नेपालमा त्यति ठुलो पुल कहीँ देखेछ? त्यस्तो खतरा बोथ साइड बाटो छ। तपाईँ यो चताराको हेर्नुहोस् त, चताराको त के हो र त्यो पुलै होइन त्यसको नाममा त, फुटे पुल हो त्यो।
अँ छ
अनि अलिक ब्रिटिसहरूले त्यति राम्रो स्कटिस ब्रिजहरू बनाउँथ्यो, त्यसै हाउडा पुल बनाएको होइन नि, हाउडा ब्रिजहरू, सिताङ ब्रिजहरू, अनि माथि भोजपुर जाने त्यो जराइटारको पनि त ब्रिटिसहरूले नै डिजाइनिङ हो नि।
है,
नेपालले त सक्नै सक्दैन नि।
अरूको
कताबाट हुने र, गाह्रो छ।
ए राजमार्ग खुल्दो रहेछ त यहाँ।
यहाँबाट त बाटो रहेछ नि सर।
यो माथि भ्यू पोइन्ट नि, यहाँ भ्यू पोइन्ट बनाउनु।
ए यो माथिको भ्यू पोइन्टमा पुग्ने बाटो।
राजमार्ग खुल्दो रहेछ। मैले हेरिसकेँ राजमार्ग खतरा।
ओहो, यसको त पोइन्ट पोइन्ट है। ल यहाँबाट यसरी निस्किनु पर्ने रहेछ
नम्बर त पुरा पोइन्ट पनि आउने रहेछ, नम्बर त पोइन्ट पनि आउने रहेछ त।
यसरी।
खतरा भयो। यहाँ मैले यो यहाँनिर के हुन्छ होला यसरी गरेर
यता पनि
निस्किँदैछ माटो अलिअलि खान्नु फुलबारीलाई नि हौ।
यो माटो चाहिँ कहाँको लागि सर? ए फुलबारीको लागि। ल यता माथि पनि के बन्दैछ त हाम्रो सरले बताउनु हुनेछ। तपाईँहरूलाई पनि सानो सानो जानकारीको लागि, एउटा खुसीको लागि। ए पल्लोमा मौनता क्षेत्र। ओहो
यो चाहिँ हाम्रो यो रुखको तल ढल्छ भनेर 12 mm को टुचनलाई यहाँ एन्कर गरेर तान्नको लागि यो डेडमेन हो क्या।
ए आमामा है,
अनि त्यो एङ्गलले अनि उ त्यो अर्को एङ्गल, बोथ साइडको एङ्गलबाट तान्ने
त्यो रुखको लागि इनकेस ढलेर गयो भने पनि यता हो।
यो इन्फ्रास्ट्रक्चरलाई नहानोस् भन्ने।
ओहो, अनि त्यो रुखको लागि पनि यत्रो मेहनत है सर? आमामा,
अरे कस्तो कुरो गर्नु, त्यो रुखले त्यहाँ हान्यो भने चाहिँ अनि पहिला अगाडि
त्यो रुखै काटिदिँदा हुँदैन?
यहाँ रुख बचाउनु पर्नेछ, पानी चाहिँ सुक्ने, सुकेपछि के हुन्छ अनि बसाइ गएन मान्छेहरू।
हो बिल्कुल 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 बिल्कुल। मानवज्यूहरू देख्नुभयो यो ठुलो रुख छ, त्यो रुखले चाहिँ तरको हाम्रो चौतारीलाई ढल्यो भने खत्तम पार्छ भनेर यहाँबाट यत्रो त्यहाँदेखि टुचन हानेर त्यसलाई ब्यालेन्सिङ गर्ने कामको लागि यो गरिरहेको अवस्था रहेछ।
यो चाहिँ
ए
जहिले पनि के सोच्नुपर्छ भने त्यत्रो तपाईँ पाइपलाइनमा काम गर्नु, जहिले पनि कुनै चिजहरू जोखिममा बसिराखेको हुन्छ कुनै चिजलाई क्या। हामीले त्यो जोखिमलाई हटाउनुको लागि त्यहाँ इन्फ्रास्ट्रक्चर छ भने त्यो त एउटा 2 मिनट 1 सेकेन्ड 2 सेकेन्डको लागि त्यो ड्याममै ढल्यो भने त्यसले बर्बाद गर्छ कति हजारको इन्फ्रास्ट्रक्चर।
बर्बाद लाखौँको करोडौँ।
लाखौँ करोडौँ
तर त्यसले त जोगाउनु त सकिँदैन, तर जोखिमबाट न्यूनीकरण मात्रै गर्न सकिन्छ क्या।
हो
तपाईँ सप्तकोशी नदीलाई सुझै थुन्नु सक्नुहुन्छ हुन्न नि, तर त्यहाँको दायाँ बायाँलाई प्रोटेक्सन गरेर जोखिम चाहिँ घटाउन सकिन्छ।
सकिन्छ। Very good.
डिजास्टरलाई जहिले पनि रिमुभ गर्न सकिँदैन टोटल्ली 100%, तर घटाउन सकिन्छ।
घटाउनु।
तर घटाउनुको लागि कुनै रेलिजेन्स चिजहरू चाहिँ एप्लाई गरेर बनाउनुपर्छ जहिले पनि।
अच्छा,
हामीले चाहिँ त्यो भएर चाहिँ सर्टेन हाम्रो यो एङ्गल 30 डिग्रीदेखि लिएर 35 को एङ्गलको मेजर गरेर यता ढल्दाखेरि यता ढलोस् कि यता ढलोस्, त्यसले ब्यालेन्स गरेर सिधै चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर नजाओस् भनेर चाहिँ यो एङ्गल हानेको।
नजाओस् भन्नका लागि।
त्यसलाई यहाँ हालेर चाहिँ
ओहो, यत्रो ल हेर्नु,
त्यो पनि हामी सिधै बाँध्दैनौँ न टुचन जस्तो, माथि गएर दुईवटा टायरलाई यसरी कभर गर्छौँ अनि त्यसबाट मात्रै घुमाउँछौँ हामी।
यहाँ चाहिँ ठुलो डिटर्मिन रहने र टुचन राखिने।
त्यसले त
त्यसरी मात्रै
हो।
खोप्ली हान्छ नि त।
खान्छ
त्यो यो अब आज बेलुकी यो रुख कता बाङ्गिएको छ लेजर लगाएर चाहिँ त्यसको एङ्गल हेर्नुपर्ने छ आज।
अच्छा।
कहाँ त्यत्तिकै यो यता ढल्केको छ कि उता ढल्केको छ भनेर तानेर हुन्छ त, सबै हेर्नु परेन। तल लेजर लगाएर कुन एङ्गलमा गएको छ भनेर हेर्ने हो, अनि मात्रै यो फिक्स गर्नुपर्छ।
खतरा, एकदमै एकदमै। यो त सोच्दै नसोचेको के अरे कुरो पो भयो त हाम्रो लागि त।
त्यसै हुन्छ होइन।
तपाईँहरूलाई म त्यो खानेपानीको पाइपलाइनमा धेरै आइडिया सिकाउँछु, एक दिन जानुपर्छ, तर कति दिन लाग्छ अरे? 10 दिन। त्यहाँ थप्पु भन्नेहरू छन्, अहिले देख्छन् होला कि।
ल हामी चाहिँ हजुर,
अब
ल
अहिले यस्तो हुन्छ है, अहिले माटोले
देखेपछि आँखा
हामी चाहिँ माथि माथि आयौँ।
भिज्दा मात्रै कालो हो नि, मनी जङ्गलमा माटो लिनु गएको कि
यो चाहिँ भ्यू पोइन्ट हो, यो बन्दै गरेको। तर रुखलाई कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा हाम्रो डिडब्लुटीका हाम्रो के अरे डम्बर सरले बताइसक्नु भएको छ।
अनि जङ्गलमा गएर बोराएर उठायो, घरमा सुत्दा त अर्कै
ब्रिटिसहरूले गरेको कामहरू किन राम्रो हुन्छ र किन मजबुती हुन्छ भन्ने बारेमा त मैले बताइरहनु नपर्ला। र यो माथिबाट अहिले हेर्दा चाहिँ हाम्रो यो गोर्खा चौतारीको यो खालको भएको छ। र अघि त्यो बिचमा यो बिचको भाग जुन रहेको छ यहाँनिर चाहिँ नेपालको प्रसिद्ध 13 विषयहरूको आफ्नो विवरण र फोटोहरू त्यहाँ राखिनेछ भन्ने कुरा भयो। र यी साइड साइडहरूमा तिनवटा तपाईँहरूले स्तम्भहरू देखिरहनु भएको छ। यो एउटा, उतापट्टि एउटा र यता एउटा, जहाँ चाहिँ भनेको ब्रिटिस रहनेछ, त्यस पछाडि सिङ्गापुरको रहनेछ र त्यस पछाडि भनेको
यो सबै बिक्री गर्ने हो नि मलाई। अब इन्डियाको को को हालौँ न, निचोरेको छोकाले
इन्डिया को रहनेछ, गोर्खासको रहनेछ। र त्यो कुरा भयो। इन्ट्रान्स तलबाट भयो भने यहाँनिर चाहिँ जस्तै त्यो ब्रिटिसको तलको त्यहाँनिर ऊ रहन्छ भने यो चाहिँ ब्रिटिसकै दिदीबहिनीहरूको लागि यो एउटा चौतारी, त्यसै गरी सिङ्गापुरे दिदीबहिनीहरूको लागि त्यहाँ चौतारी र इन्डियन गोर्खाको लागि दिदीबहिनीहरूको लागि परको चौतारी भनेर यसरी राखिएको छ।
सिकाएको नि हाम्रो लिएर आइदियो कि
समग्रमा तिनतिरबाट यो तिन चुलाको रूपमा एउटा देख्न सकिन्छ यसो मैले विचार गर्दा। तर यो कन्सेप्टहरू सबै हाम्रा चाहिँ अब ब्रिटिस
हजुर त्यसलाई तल झार्नु पर्ने, झार्नु पर्ने झारिदिएको छ, बोकेर ल्याउनु सक्दिनँ होइन।
भूतपूर्व आर्मीहरू, सिङ्गापुरी भूतपूर्व आर्मीहरू, त्यसै गरी चाहिँ भनेको इन्डियन भूतपूर्व आर्मीहरू लगायतको सबैको, त्यसले गर्दा यो अति नै सुन्दर बनिरहेको छ।
जा जा जा
यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कामहरू फटाफट भइरहेको छ, कति धेरै भइरहेको छ।
झार्नु झार्छ।
यो संरचनाहरू बनिसक्दा ओर्दा लगभग लगभग 3 करोडभन्दा माथिको चाहिँ खर्च आउनेछ।
अँ अँ
त्यो पनि सरकारी निकायबाट एकै रुपियाँ होइन, भूतपूर्व गोर्खा सैनिकहरूको टिमहरूबाट हुनेछ। यसरी भूतपूर्व गोर्खा सैनिकहरूले विभिन्न ठाउँमा विभिन्न तरिकाले धेरैभन्दा धेरै साहसहरू गर्नुभएको छ। यसको मुखले मात्रै वर्णन गर्न सकिने छैन। अब त्यताबाट आराधनाबाट हामी माथिसम्म जानेछौँ है, तपाईँहरूलाई माथिसम्म देखाउनेछौँ।
दिएको
अनि मेसिन चाहिँ किन के उनीहरू छ त, काट्दै छ त अनि।
होइन, दुईवटा चाहियो भनौँ होइन, बिग्रेको छ र अनि हाम्रै मेसिन दिएको, त्यो मेसिन बोकाइवरी टाढो
यहाँ चाहिँ पहिलेको पुरानो खानेपानीको एउटा ओपन ट्याङ्की थियो। त्यो ट्याङ्की चाहिँ भग्नावशेष जस्तो थियो। त्यही ट्याङ्कीलाई पुरेर चाहिँ अहिले यो खालको भौतिक संरचना बनेको छ। तपाईँहरूलाई यो पनि अलिकति देखाउँ। र यहाँनिर चाहिँ यो एउटा सेमिनार हल बनेको छ, साह्रै मजाको छ। त्यस पछाडि यताको लागि टोयलेट बाथरुम यहाँनिर छ, यसरी बनिरहेको छ यतातिर। त्यस पछाडि यहाँनिर रहेको छ। र यो घर धेरै पहिले भीमनगरको पुल बनिरहँदाखेरि त्यति बेला यहाँबाट चाहिँ यो सेतो ढुङ्गाहरू भीमनगरको पुलमा लगिन्थ्यो। त्यति बेला चाहिँ यो ढुङ्गाको सानो एउटा घर बनाएर त्यहाँ सायद बस्ने काम अथवा सामान राख्ने काम गरेको थियो होला। यो भग्नावशेष अवस्थामा थियो। यो भग्नावशेष अवस्थाको घरलाई रिपेयर गरेर मेन्टेन गरेर यति सुन्दर बनाइएको छ, तपाईँहरूले देख्नै भएको छ। यतापट्टि ढिकी जाँतहरू राखिएको छ र यति राम्रो ठाउँ बनिसकेको छ महानुभावज्यूहरू। वाउ, र यो छ आराधरानको माथिल्लोपट्टिको बाटो यति सुन्दर बनिसकेको छ भने आराधरानको अवस्था भने यो छ। दैनन्दिन दैनिक रूपमा यहाँ हजारौँको सङ्ख्यामा चाहिँ भिजिटरहरू आउने गर्नुहुन्छ। र ल अब भने हामी यहाँ तपाईँहरूलाई मैले धेरै कुराहरू देखाइसकेँ। अब भने हामी माथितिर जानेछौँ है त। तपाईँहरूलाई यो आराधनाभन्दा माथि माथिको अवस्थाहरू के छ भन्नको लागि रात पर्न लागिसकेको छ, मैले तपाईँलाई भनिसकेँ। हामी बेलुकी मात्र आएको, टाइम हुँदैन, त्यही बेलुकी मात्रै एकछिन आएको हौँ आज। र यता माथितिरको अवस्था के छ, कन्डिसन के छ र यहाँको बाटोहरूको अवस्था के छ भन्ने बारेमा म तपाईँलाई देखाउँछु। तपाईँहरू कुन सिजनमा आउनुभएको थियो, कुन महिनामा आउनुभएको थियो, यता कस्तो थियो, सुक्खा थियो कि यस्तै हरियाली थियो कि, कुन सिजनमा आउनुभएको थियो, तपाईँहरू कमेन्ट पनि गर्नुभएको होला, कमेन्ट गर्नुहोला। र यो माथि माथितिर यतातिर बिरुवाहरू त तपाईँहरू को को आउनुभएको थियो र यतातिर बिरुवा कहाँ कहाँ रोप्नु भएको थियो त्यो पनि तपाईँहरूले बताउनुहोला यदि ठाउँ पहिचान गर्नुहुन्छ भने। म चाहिँ यति बेला अन्नपूर्ण क्षेत्र आराधनाको केही माथिबाट उकालो जाँदै गरेको अवस्था छ। र अहिले चाहिँ हेर्नुहोस् त फलफुलका बोटहरू यति धेरै राम्रो भइरहेको छ कि कुरै नगरौँ क्या।
2 वर्षमा यत्रो ठुलो भयो, 2 वर्षमा छ नि रोपेको यत्रो ठुलो भइसक्यो।
2 वर्षमा है ठुल्ठुलो भइसक्यो।
अबको 2 वर्ष फल्छ कटहरहरू यहाँ पनि मजाले फल्छ।
र हामी पनि निकै लामो समय पछाडि आज आइरहेका छौँ। अर्कै ठाउँमा आए जस्तो महसुस भइरहेको छ, तर कुनै बेला हामी दिल्ली नै आएर यहाँ काम गर्ने गर्दछौँ।
आफूले रोपेको बिरुवा यस्तो फल्छ आफू चिउरी,
यो बिरुवालाई चाहिँ माथिको सेप भयो क्या, यो सेप हटाइदिनु पाए यो सप्रिन्थ्यो।
चिउरीको भयो
त्यही त सेप भयो नि त, माथि सेप छत सेप भएपछि।
एकदम। तर यो यतिकै दुःख पाउन बढ्छ, यो बढ्यो यो पनि ठुलो हुन्छ।
र यो देब्रेपट्टि तपाईँले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो खानेपानी को यहाँ चाहिँ फिल्टर रहेको छ र यहाँबाट हाम्रो सप्लाई हुने गर्दछ।
बेलुकी अम्बक त कति फलेछ कति फलेछ, झुका त अम्बक ठुलो
बनाना पनि फलिसकेको छ।
फल्दैछ, अमला बढ्दैछ, लिफाको बोट बढ्दैछ, कटहर सिङ्गौलीको
पारी तपाईँले जो देखिरहनु भएको छ त्यो चाहिँ हाम्रो त्यो चाहिँ श्रमदान ट्याङ्की हो र त्यो ट्याङ्कको क्षमता 2,37,000 लिटर हो।
यो चाहिँ काट्दैन, यसले थुप्रो डिस्टर्ब गर्छ।
र त्यो खोला चाहिँ भनेको पारीको निशानै हो। यता हामी सर्दु खर्दुतिर गइरहेका छौँ र यही भिरहरूमा पनि बिरुवै बिरुवाहरू उम्रिँदै गरेको छ। र यो चाहिँ हाम्रो साँगुडी गढी पदमार्ग हो।
ढेँडो मङ्की,
र
ब्ल्याक फेस मङ्की,
यो माथि डाँडामा चाहिँ हाम्रो धनकुटा जाने बाटो, भेरीटार जाने बाटो हो। यो माथि त्यो पहिरोको माथि त्यही माथिबाट चाहिँ हाम्रो गाडीहरू कुद्ने गर्दछ।
सागरी। यसको बिरुवाहरू सप्रेन, मल पाएन।
ल यहाँसम्म आइयो। यताबाट चाहिँ तपाईँको यो खर्दुतिर जान्छ। खर्दुको पानी एकदमै धेरै र राम्रो आउने गर्दछ, बाढी रहित बर्खाको बेलामा पनि। र यता भनेको सर्दु। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
जीवन पानी निर्भर छ, पानीको समस्या तपाईँमा।
यस हाम्रो
विश्व पानी दिवस, वन जोगाउँ, पानी बचाउँ, पानी र सरसफाइमा गतिशील परिवर्तन।
कति धेरै फल्दैछ त,
यो माटोको गौरव बोकेर आकाश छुन सकौँ कहिले, नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ।
देश बोल्न सकौँ।
नराम्रो यो पाइपकै माग्नु छ, यो छ नि यहाँको यसमा।
यो मुनिको यो सिसी क्यामेरामा हामीलाई देख्नुभएको छ, सिसी क्यामेरामा हामीलाई देख्नुभएको छ। तलबाट माइकिङ गर्दै हुनुहुन्छ हामीलाई। ए
किचनमा छ।
के ल्याएको यो?
अब खर्दुका सकेको भोलिदेखि अब यता निकालेर त माथि सर्दुतिर पुग्नुपर्छ।
ए
फटानी।
के बोलेर भन्दैछ ऊ आफै
यस्तो छ, माइकहरू त्यहाँ छ,
स्पिकर
तलबाट सिसी क्यामेरामा हेरेर यता त्यहाँ
को बोल्दैछ भन्छ।
बोल्नुहुन्छ।
This place Kanchenjunga. Kanchenjunga
जे होस् यस्तो ठाउँ बनिसकेको छ है।
2 वर्षमा यति राम्रो, 30 वर्षमा कस्तो हुन्थ्यो होला त?
झाडी उखेल्दा उखेल्दा होइन, बनमारा उखेल्दा उखेल्दा बिरुवा रोप्दा रोप्दा
2 वर्षमा यति राम्रो भयो, 30 वर्षमा कति राम्रो हुन्थ्यो होला गरेको भए।
बिल्कुल।
यो भने ठुल्ठुलो रुख हुन्थ्यो होला, जलाधार कहिले पनि सुक्दैन थियो होला, पानी कहिले पनि सुक्दैन थियो होला।
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। अब हामी यहाँ आएर के के गर्दैछौँ भन्ने कुरा पनि यहाँ पनि देख्नुहुन्छ। फेरि तलबाट माइकबाट हलो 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 हाम्रो टार्जन सर। र यहाँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ हाम्रो यो माइक, यो जुन माइक छ यो चाहिँ इन्स्टल मैले नै गरेको थिएँ।
सिङ्कोली कति राम्रो सिङ्कोली।
यहाँ पनि रुखमा पनि छ एउटा माइक। यसरी हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। हन हौ,
हेलो,
नमस्कार है नमस्कार। अनि तलबाट त ठुलो सेक्युरिटी आवाज आयो त।
अन्त नि हामी पो तर्स्यौँ त यहाँनिर।
साथै गयो हाम्रो पनि पो। हामी नि माथि उयो के भन्छ पौरख क्षेत्र सकेर आएको कि आज चाहिँ,
सुनेर होइन झन्डै।
ए
अनि हाम्रो सामान बोकेर आएको छ।
यता।
ल, यसरी चाहिँ हामी यता आयौँ। बहिनीहरूसँग पनि भेट्यो। बहिनीहरूले कति मेहनत गरेर नानाहरू बहिनीहरूले यो फुलहरूलाई यसरी यो बिरुवाहरूलाई पानी लगाउने काम गर्नुहुन्छ, यसलाई हुर्काउने काम बढाउने काम गर्नुहुन्छ।
जाम हुन्छ कटहर
यतिका धेरै गरिराख्नु भएको छ। र यो यस्तो छ।
निमपत्ता
र यो खोला यो हो। र तपाईँहरूले देखाउँ
यहाँ झरेछ सबै डुबान परेको छ।
सर्दु खोला है। अब सर्दु खोला त धेरै तल तल काँसमा हो, यही खोला हो होइन। यसको हामी चाहिँ मुहान त राख्यौँ। यहाँदेखि माथि पुगेपछि मुहान माथि भेटिन्छ। लामपाते हुँदै माथि गएपछि हाम्रो खानेपानीको मुहान क्षेत्र त्यता पर्दछ। र पोहोरको एउटा बाढीले गर्दा यो साइडलाई पनि अलिकति क्षति पुऱ्यायो। र यहाँ चाहिँ विशेष गरी हाम्रो आदरणीय दाई भनौँ अथवा सर भनौँ अथवा समाजसेवी भनौँ, हामीले बिर्सनै नहुने मान्छे जस्तो लाग्छ टिममा पनि। उहाँ कुलदीप दाइले यहाँ कति मिहिनेत गरेर रोप्नु भएको थियो ड्रागन फ्रुट। र यो ड्रागन फ्रुट कोही कोही चाहिँ यसरी भइरहेको छ। र यहाँ यो फुलेको थियो रहेछ नि, झरेछ हौ, झरेछ, लागेन दाना यसरी। र कोही कोही मात्रै बाँचिरहेको रहेछ।
त्यो भएन नि त, छाक्रा भएन नि त।
उहाँले लिएर रोप्नु भएको थियो।
त्यसलाई चाहिँ उ गर्नु
बिरुवाहरू त उम्रिरहेको छ,
पिलर र टायर
यस्तो छ। र हामी एकछिन यता माथितिर जान्छौँ है त। यो माथिबाट हेरौँ कस्तो देखिन्छ त। मकालु क्षेत्र, श्रम संस्कृति पार्कभित्र मकालु क्षेत्रमा आइयो। र यहाँनिर पोहोर हामीले फाँड्दै गर्दा यत्रो ठुलो हरियो सर्प भेटेको नि त हामीले।
यहाँ
हरियो सर्प
घारी त कति न्यूनीकरण भयो भनेको यहाँ ठुलो घारी थियो।
सुन्दर साह्रै। ए त्यहाँ हेर्नु न, मङ्कीले पुरै केराको कोसा त छ नि त केही पनि।
भैरव आउनलाई खोजिन्छ, खोला खोला साँप पनि।
सबभन्दा आमा कति धेरै बेलुकी यति धेरै फुलेर चाहिँ आएको छ।
कति धेरै फुलेको है यिनीहरू। बेलौती त पक्का बेलौती त लहरासी रहेछ।
बिरुवाहरू घरै पार्छ नि, टोकन आउँछ नि उखाल्ने।
यो बनमारा होइन,
तर यसको मल फेरि हरामी हुन्छ नि फेरि,
बनाना यहाँ पनि फलिरहेको रहेछ
अठियाकोलाई
हो
यसको दानै दाना हुन्छ। सबभन्दा हरामी झार यो।
यो है।
यसलाई छोपेपछि र कुयो, यसलाई छोपी कुयो मारिहाल्यो।
हामी निकै माथिको डाँडाको उचाइमा आइसक्यौँ। अब यताबाट उता चाहिँ हाम्रो खर्दो पर्दछ, खर्दोको मुहान। यसरी बाटो धेरै माथिसम्म जान्छ। अब रात पनि पर्न लागिसकेको छ भने हामी माथिसम्म चाहिँ जाँदैनौँ। अब हामी मकालु क्षेत्रको सुरुवात छ। अब हामी यहीँबाट फर्क्यौँ, यहीँबाट फर्क्यौँ है। धेरै माथि रात पर्ने भयो। ल यस्तो छ है यहाँबाट
आफैले रोपेको बिरुवा देख्दाखेरि साह्रै खुसी लाग्यो।
हरियो वन जङ्गल। त्यही त है,
हामीले रोपेको बिरुवा यति राम्रो राम्रो हेर्नु, यो अहिले फल्छ भने कसले सोचेको, यति धेरै फुल्दैछ, यति धेरै फलेको थियो अम्बकको बिरुवाहरू घरै।
यस्तो यस्तो भइसक्यो। अम्बक चाहिँ छिटो फल्ने र छिटो बढ्ने हुँदो रहेछ है।
एकदम एकदम छिटो मजा।
तुलनात्मक हिसाबमा अम्बकहरू छिटो।
अनि सरको नारा पनि राम्रो हो नि त, असम्भव नै के छ र के भन्छ हामी जोड्ने,
हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, यसरी चाहिँ
अनि के छ र असम्भव भने त्यो पहाड सबै फाड्यो भने नाङ्गै छ बनाइन्छ। पहिला मान्छेहरूले खन्दै लग्दाखेरि यो सुरु गऱ्यौँ भने एक वर्ष 1.5 वर्ष लाग्ला, तर पर पाल पारिँदो रहेछ नि रहेछ।
हुन्छ नि, सम्भव छ।
नेपाली सबभन्दा हामी अल्छी रहेछौँ कि, गर्नु नचाहने गफ मात्रै गर्ने वास्तवमा हो कि। आँप कत्रो फलेको त्यो ऊ त्यत्रो छ, ऊ त्यहाँ सानो आँप त फल्न थालेछ।
आँप पनि फलेछ खै। अब यसरी यत्रो बोट छ, आँप हेर्नु न फलेको छ,
यो सेपलाई चाहिँ काटेर
आँप फलेको छ सानो बोटमा, तर धेरै चाहिँ लागेन है, एकजना मात्रै लागेछ।
यो यस्तो नि त सुरुवात हो, सिक्दैछन् अब अलिकति
फेरि यसपालि सिजन पनि छैन रहेछ आँपको।
हो फर्किनु
यो डाँडा यस्तो छ।
आराम हुनुहुन्छ।
नमस्कार हजुर,
संस्कृति पहिला यसो वृक्षारोपण गरेको एरियामा चाहिँ उहाँलाई चाहिँ
र हामीले
घुमाइदिनु भएको
घुमाउँदै घुमाउँदै लिएको।
मात्र 2 वर्षको 2 वर्षमा यति राम्रो हुँदो रहेछ, अनि खुसी लाग्छ।
राम्रो भएछ। पानी पर्ला जस्तो है माथि माथि।
यसलाई खिच्नु न।